नमस्कार, कार्यक्रम मौनताको आवाजमा तपाईँलाई स्वागत छ। कार्यक्रम मौनताको आवाजसँगै छु म भुवन भूषाल। कार्यक्रम मौनताको आवाजको पछिल्लो एउटा अङ्कदेखि मैले महेश पौड्यालले लेख्नुभएको कथा सङ्ग्रह त्यसपछि फुलेन गोदावरीमा सङ्ग्रहित कथाहरू वाचन गरिरहेको छु। पहिलो अङ्कमा महेश पौड्यालले लेख्नुभएको त्यसपछि फुलेन गोदावरीमा सङ्ग्रहित पहिलो कथा नर्सरी वाचन गरेको थिएँ। आजको वाचन यही कथा सङ्ग्रहमा सङ्ग्रहित दोस्रो कथा निदाल वाचन गर्नेछु। अन्ततः धर्मबालाई बसाइ सर्नै पर्ने भयो। सुलुबुङबाट दुई छोरामा एउटा काठमाडौँ, एउटा बिर्तामोड। बराल बुढाबुढीलाई आफू मात्रै गाउँमा बसिरहन सजिलो भएन। बा आमा, मेरो जागिर उता छ, केटाकेटी उतै पढ्छन्, यहाँ पढाइ पनि खासै गतिलो हुँदैन, जाउँ केही वर्ष डेरामै बसौँला, अनि घर पनि बलाइहालिन्छ नि। जेठो इन्द्रकुमारले धेरैपल्ट भनेको थियो। उसले बालकोटमा 4 आना जग्गा जोडेको थियो र 4 आनेमा डरिएको थियो। घर भने बनाउन सकेको थिएन, डेरामै गुजारा चलाइरहेको थियो। आ के बस्नु डेराको घरमा, यत्तिका वर्ष सानले बस्यो इलाममा, अब दिनकै खटनको पानी, खटनको बिजुली, खटनको हल्ला सकिँदैन, बो नजाने काठमाडौँ, बुढा भनिरहन्थे। बुढीलाई पनि एउटा बाख्रो नपाले हुँदै नहुने। धेरै वर्षसम्म त के के भनेर टारिरहे, गएनन्। कान्छो सन्तोषको बिहे भएको थिएन। ऊ अझै इलाम कलेजमै पढ्थ्यो र अलिअलि राजनीति पनि गर्थ्यो, ऊ तर्क गर्थ्यो समाजमा पुराना मान्यता भत्कनुपर्छ र नयाँ र वैज्ञानिक मान्यताले ठाउँ लिनुपर्दछ। इन्द्रकुमारलाई भाइको खासै भर लाग्दैनथ्यो। त्यसैले ऊ बुढाबुढीको स्वास्थ्यमा थोरै पनि उतार चढाव आयो कि तुरुन्तै काठमाडौँ झिकाउँथ्यो, औषधि उपचार गराउँथ्यो र उसको बुताले भ्याएसम्म बाआमालाई खुसी पारेर उतै राख्ने प्रयत्न गर्थ्यो। केही दिन बसेपछि बुढा भन्थे, गाउँमा के के भइसक्यो होला, अब जाने। अनि बुढी भन्थिन्, बाख्रा भोकै पारे होला कान्छाले, सम्झँदा पनि आधा मासु हुन्छ। अनि बाध्य भएर भद्रपुरसम्मको हवाई टिकट काटिदिन्थ्यो र भाइलाई त्यहाँसम्म बोलाउँथ्यो बा आमालाई घर लान। यो क्रम धेरै वर्षसम्म चलिरह्यो। गाउँमा के के भइसक्यो तर्कमा खासै दम छैन भन्ने लाग्थ्यो इन्द्रकुमारलाई। उसलाई थाहा थियो गाउँमा धेरै पढे लेखेका मध्ये एक थिए। उसका बा र परिआएको खण्डमा तमसुक लेख्ने, उजुरी पत्र लेख्ने र मुद्दा छिन्ने काममा उनी सहयोग गर्थे। गाउँमा पढे लेखेका नयाँ पुस्ताका मान्छेहरू पनि आइसकेका थिए अब त। त्यसैले धर्मबार नभए पनि चल्थ्यो काम कुरो। सारमा इन्द्रकुमारलाई थाहा थियो बुढालाई आफ्नै खाले साथी सङ्गति चाहिन्थ्यो। हरेक साँझ बरपिपल डाँडामा बसेर समाज र राजनीतिको कुरो गर्नुपर्थ्यो र मुद्दाहरूमा लगभग लगभग न्यायाधीशकै भूमिकामा उतारू हुनुपर्थ्यो। काठमाडौँमा यी सबै सम्भव थिएन र बुढा निस्ताउँथे। तर आमाको बाख्रो प्रेम भने उसले सानैदेखि अनुभव गर्दै आएको कुरा थियो। एक दिन उसले सोधेको पनि थियो, आमा सधैँ बाख्रा चाहिँ किन घिसार्नु परेको यसरी? र आमाले भावुक हुँदै भनेकी थिइन्, बाबु तँलाई थाहै छ, तेरा मावलका हजुरबुवाहरू पहिले आसाम बस्थे। म 12 वर्षकै हुँदा तेरा बासँग मलाई उतै बिहे गरिदिए र केही महिनापछि उनीहरू सबै नेपाल फर्किए। फर्कने बेलामा मेरा बाले मलाई एउटा बाख्रो दिएर भनेका थिए, यो तँलाई दाइजो। बाख्रो देखियो कि दाइजो जस्तै लाग्छ, बाख्रो बिना म बस्नै सक्दिनँ। पछि 50 सालमा नेपाल फर्केपछि पनि बाख्रा पाल्न सजिलो होस् भनेर अहिलेको बारी किनेको हामीले। तेरो बालाई जागिर खुवाउँदा पनि एउटा खसी बेचेकै पैसाले काम काटेको थियो। त्यही जागिरले तिमीहरूलाई पढायो लेखायो, तिमीहरू सबैको प्राण हो नि बाख्रो भन्नु। इन्द्रकुमारले फेरिपल्ट बाख्राको प्रसङ्ग कोट्याएन। घर गएपछि उसले बुवालाई भनिरहन्थ्यो, अब उमेर पनि धेरै भयो बुवा, उतै सर्नुपर्छ। यस्ता धेरै प्रस्तावहरूलाई बुढाले पारे कञ्चनजङ्घाको शिर हेरेरै टारिदिन्थे। र एक दिन समाचार आयो, कान्छो सन्तोषले तल धुलाबारीबाट लिम्बुकी छोरी पार्वतीलाई भगाएछ। समाचार सुनेपछि बुढाबुढी घरबाट निस्कनै छाडे। कान्छो पनि सोझै घर आउने कुरो भएन। इन्द्रकुमार बिदा निकालेर इलाम पुग्यो। जे भयो भयो, बोलाएर टेकोटालो गरिदेऊ, आजभोलि यो जातपातको कुरा पनि मान्दैनन् मान्छेहरू। बुढाबुढी बोलेनन्, आँखा टिलपिल पारिरहे, पारी पहाडतिर हेरिरहे। हिँडिरहने बुढाले आफैलाई नजरबन्द गरेर राखे। सुलुबुङका बाटाघाटा उदास देखिन थाले। बरपिपलको साङ्लाकालीन रौनक घट्यो। सबैका मनमा प्रश्नहरूको पहाड खडा भएको अनुभव भयो। बुढीले आँखाबाट जोगमाई झारिरहिन्। मौनता उनको ओठमा अड्डा जमाएर बस्यो। इन्द्रकुमारलाई धेरै दिन त्यहाँ अल्मलिने समय थिएन। घाउ अझै बसेको थिएन बा आमाको, आँसु अझै ओझाएकै थिएनन्। उसले भन्यो, जाउँ काठमाडौँ।
निकै लामो सन्नाटापछि आमाले भनिन्, बाख्रा छन् नि, बेचिदेऊ यी बाख्रा। खै किन हो, जिन्दगीमा पहिलोपल्ट आमाले बाख्रा बेच्ने प्रस्तावको विरोध गरिनन्। भोलिपल्ट बिहानै इन्द्रकुमारले बाख्राका ग्राहक घरमै ल्यायो। एक माउ बाख्रो र दुई बोका बेचिए। पहिलोपल्ट यो घर बाख्राविहीन भयो। तानिँदै ओह्रालो लागिँदै गरेका बाख्रालाई आमाले आँगनको डिलमा उभिएर धेरै बेर हेरिन् र तल उत्तिस घारी काटेपछि साडीको सप्कोले आँसु पुस्दै सिकुवामा बसेर खुइ गरिन्। बाख्रा नरहेपछि घर छोड्न कुनै महाभारत भएन। भोलिपल्ट बिहान इन्द्रकुमारले भाइ सन्तोषलाई फोन गरेर भन्यो, अब घरमा आएर बस लठुवा, उताबाट कहिले बोलाएर टिको लालो गर्ने हुन् थाहा छैन। घर पस्नुभन्दा अगाडि भट्टराई बालाई बोलाएर सुलुबुङका मन्दिरमा सामान्य विधि चाहिँ गर्नु, बाआमा मसँग जानुहुन्छ काठमाडौँ। सन्तोषले हस बाहेक केही पनि भनेन। घरमा तालचा ठोकेर छिमेकी कहाँ साँचो छोडिराखेर उनीहरू ओह्रालो लागे। केही दिन पछाडि सन्तोषले इन्द्रकुमारलाई फोन गर्यो, दाई हामी सुलुबुङ नबस्ने, पार्वती यहाँ बस्नै मानिनन्, उनको काम पनि बिर्तामोडमा छ, हामी यतै डेरा गरेर बस्छौँ। ए भनेर इन्द्रकुमारले फोन राखिदियो। साँझ बाआमासँग सल्लाह गर्यो, निचोड निकाले, घर लडाएर काठपात काठमाडौँ लाने र त्यहीँ घर बनाउने। वास्तवमा सन्तोष त्यो घरमा जाँदै गएन। मिरिमिरीमा इन्द्रकुमार बाला लिएर बिर्तामोड पुगेपछि मिसियो सन्तोष र उनीहरू तीनजना गाडी चढेर ओह्रालो लागे। खासै कुराकानी गरेनन् बाटोमा। साँझपख उनीहरू सुलुबुङ पुगे। घरमा तालचा छँदै थियो। उनीहरूले छिमेकी चिरञ्जीवी पौडेलका घरमा बास मागे। सन्तोष भने प्रकाश सुब्बाको घरमा जान्छु भनेर उकालो लाग्यो चौतारातिर। बिहान छिटै आउनु, केही लाठे पनि ल्याउनु, इन्द्रकुमारले हिँड्ने बेलामा सन्तोषलाई भने। हस् भन्दै सन्तोष उकालो लागिरह्यो। राति अबेरसम्म सुख दुःखका कुरा गरे बुढाहरूले। गफको अधिकांश हिस्सा सन्तोषको बिहेले नै ओगट्यो। अचेल जातभात महत्त्वपूर्ण कुरा नरहेको सबैले स्वीकारे, तर भण्डारका कुरा, कुलदेवताको पूजाआजा र पितृकार्यमा अप्ठ्यारो पर्छ भन्ने आशय बुढाले दोहोऱ्याइरहे। भोलिपल्ट बिहानै सन्तोष पनि आइपुग्यो। केही लाठे साथी पनि ल्यायो। इन्द्रकुमारले पनि छिमेकका केही साथी बोलाए। चिया नास्तापछि उनीहरू घर लडाउने कार्यमा जुटे। तालचा खोलियो। सुलुबुङमा कहलिएको घर थियो धर्म बरालको। छरछिमेकमा त्यत्तिको अग्लो र बलियो घर अर्को थिएन। ढुङ्गाको गारो, दुई तले घर। 36 सालमा त्यस प्रकारको घर बनाउने चलन भित्रिएकै थिएन सुलुबुङमा। 10 कक्षा पास गरेका बरालले सुलुबुङ हाई स्कुलमा शिक्षकको जागिर पाएकै साल यत्रो संरचना तयार पारेका थिए। घरको आकार र आकृतिले पनि उनलाई त्यस गाउँको अघोषित न्यायाधीश बनाएको थियो। शिक्षक भए पनि उनी त्यस गाउँको स्थानीय सरकारका अघोषित सल्लाहकार थिए र धेरैलाई गुण लगाएका थिए। हैट, यो घर पनि यसरी लडाइएला कुनै दिन भन्ने मैले सोचेकै थिइनँ इन्द्रभाइ, पुष्कर अधिकारीले भने। यो घर लड्नु धेरै कुरा लड्नु हो, बलरामले मत राखे। घर लडाउने काम अझै सुरु भएको थिएन। स्कुलका चौकीदार दामोदर भट्टराईले मलिन अनुहार पारेर भने, नलडाउन पाए हुन्थ्यो यो घर, हामी सबैले बनाएको आफ्नै जस्तो लाग्छ। घर लडाउन जुटेका धेरै जसोले घर लडाउनु हुँदैन भन्ने मत प्रकट गरे, तर इन्द्रकुमारले निर्णय फेरेनन्। खै कहाँबाट सुरु गर्ने हो? खैला बैला गरे खेतालाले। छानाबाट गरौँ, सजिलो हुन्छ, घनश्यामले भने। छरछिमेकबाट सिलो गरेरै औजारहरू जुटाइए। भाला, गैँती, मार्तल, रेन्ची, पलायर्स, सनासो, फलुवा, साबेल, आरा आदि औजार भेला पारिए। सबै मिलेर पहिले घरको सरसामान घरमास्तिरको चौरमा भेला पारे। धर्मबाले हरेक माल बडो निमेकपूर्वक ढङ्गले निरीक्षण गरे। केही कागजपत्र र पुराना पोटाहरू छानेर छुट्टै राखे। केही भने फ्याँक्न मिल्ने गरी फोहोरको थुप्रोमा मिसाए। केही बेर चलेको यस उपक्रमपछि केही लाठे छानामाथि चढेर जस्ता पातामाथि ठोकिएका स्क्रु खोल्न थाले। अरू भित्रपट्टि बाँसका भाटा लिएर खडा भए ताकि स्क्रु खोलिएका जस्ता पातालाई भित्रपट्टिबाट घोचेर सुरक्षित झार्न सकियोस्। सन्तोष र उसका दौतरी जुटेका थिए यस काममा। इन्द्रकुमार चाहिँ उसका बुवाका दौतरी घनश्याम दाईकै छेउमा उभिएर यो प्रक्रिया हेरिरहेको थियो। तिम्रा बा महान हुन् भाइ, घनश्यामले भने। उनको आँट मान्नुपर्छ। आजभन्दा करिब 40 वर्ष अगाडि एउटा 30 वर्षको ठिटोले यत्रो घर बनाएर देखाएकै हो। धेरैजसो डाँडाबाट आफै जम्मा गरे। घर बनाउने पुग्ने ढुङ्गा खै कहाँ कहाँबाट हो, आफै थुपारे। जस्ता पाता इलाम बजारमा किनेर खच्चरलाई बोकाएर ल्याए। तलो हाल्ने चिरपट आफै चिरेर थुपारे। मान्नुपर्छ, अघि कम त गाह्रो काम हो। घर चाहिँ सुबानाले बनायो, आफू हेडमिस्त्री, जुगाली अरू नै खोज्यो, तर हात उसको लागि पनि बुद्धि चाहिँ सब तिम्रै बाको हो। हेर न दैलामाथिका काठका बुट्टा आफै खोपेका हुन् तिम्रा बाले। देख्ने म छु। साह्रै दुःख गर्नुभयो बाले, इन्द्रकुमारले भन्यो। हो, साह्रै कष्ट सहेर बनाए यो घर। हामी गाउँलेले पनि गाह्रो लाउँदा, तालो छाप्दा, टिन ठोक्दा, लिपुत गर्दा मद्दत नगरेका चाहिँ होइनौँ। त्यसैले यो घर सधैँ हामी सबैको साझा घर नै रह्यो। लडाउन त हामीलाई पनि मन थिएन, तर त्यस्तै त्यस्तै पर्यो दाई, इन्द्रकुमारले भने। दाईलाई सबभन्दा साह्रो त यो निदालको मुढो ल्याउँदा परेको थियो। माथि माई पोखरी छेउबाट ल्याएका हुन्।
खै कोसँग मागे त्यो चाहिँ ठ्याक्कै बिर्सेँ, तर ढालेर डोरीले बाँधेर एक्लै तानेछन् निकै तलसम्म। हातको एक सरो छाला लोक्तिएको देख्दा मलाई त भनन्न रिङ्गटै चलेको। पछि हामी भेला भयौँ र सघायौँ। घरमा पुग्दासम्म हातैभरि ठेलै ठेला थिए दाइका, साह्रै बिजोग। यदि बेरमा जस्ताका केही पाता खसे घरको पछिल्तिरको कान्लोमा। केही गाउँलेहरूले ती पातालाई थाक बनाएर एक ठाउँ राखे। घर क्रमशः उदाङ्गो हुँदै गयो। इन्द्रकुमारले पुलुक्क बाको अनुहार हेऱ्यो। खासै उल्लेखनीय भाव देखेन। उसले अपेक्षा गरेको उदासी देखेन। अनि एक्लै तासे यत्रो ठुलो मुढो, आरा पनि आफै चलाउने, बसिल्ला पनि आफै। यत्तिकै ठुलो निदाल सुलुबुङमा कसैका घरमा छैन। लु बाजी, मलाई चलमली सम्झना छ दाइले भनेको। भाइ, यो निदाल मेरो आफ्नै करङ हो। छानो क्रमशः नाङ्गिँदै भयो। आकाशबाट उज्यालो घरभरि खस्यो। घरको मस्तिष्क अब काठका डाँडा बाटाहरूको अस्थिपञ्जर जस्तो मात्रै देखिन थाल्यो। भैँमा जस्ता पाताका थाकहरू निकैवटा बने। लाठीहरू केही क्षणका लागि भैँमा ओर्लिए। अब फटाफट कैँची बटम निकाल्नुपर्छ। काटी निकालेपछि बडो होसियारी साथ तल फाल्नु है, भाँचियो भने काम लाग्दैन काठ। दामोदरले अरू लाठीहरूलाई अराए। केही बेरमा कैँची बटम भैँमा आइपुगे। अब माथिल्लो तलामा दुईतिरका चतुर्भुज भित्ता र दुई छेउका त्रिकोण आकारका भित्ता मात्रै ठडिएका देखिए। अब यी भित्ता पनि लडाउँ र यो तलको माटो फ्याँकौँ। त्यसपछि तलो छापेका चिरपट मैमा थुप्रो लाछन्। ती धुवाले खाएका चिरपट अबको 100 वर्ष पनि काम लाग्छन्, घनश्यामले भने। इन्द्रकुमारले पुलुक्क बाको अनुहारमा हेऱ्यो। अनुहार निकै मलिन थियो। वज्र भनेर चिनिएका उनका बा अलि गलेका जस्ता देखिए। बा, उसले बोलायो। है, किन दुखी देखिनु भएको? आँखामा पसेको कुनै कसिङ्गर पुसे जस्तै गरी उनले आँखा पुछे र भने, केही भएको छैन। हेर न, यो छानोमा टिनमुनिको बटमको काँपमा भँगेराले गुण लाउँथ्यो सालै पछि। अहिले पनि छ कतै कतै। छानो गएसँगै त्यो गुण पनि गयो। अब हाम्रो घरमा कहिल्यै भँगेराले गुण लाउँदैन। बा, के भयो त? भँगेराले गुण लाउनु भनेको सह हो। हाम्रो घरको सह गयो। काठमाडौँमा नयाँ घर बन्छ नि, त्यहीँ लाउँछ। काठमाडौँमा भँगेरा छैनन् र हुन सक्दैनन् पनि। इन्द्रकुमारले केही भनेन, मनमनै भन्यो, बुवाको कुरामा सत्यता छ। त्यहाँ धेरै थोक छ, धेरै थोक छैन। बाले पुनः भने। गर्ल्याम्म लड्यो माथिल्लो तलाको उत्तरतिरको गाह्रो। ठुलो होहल्ला गरे लाठीहरूले। भैँबाट धुवाँ उडे झैँ उड्यो धुलो। आँखामा धुलो पसे जस्तो गरी बराल बाले आँखा पुछे। केही समयको अन्तरालमा दक्षिणतिरको गाह्रो पनि लड्यो। अब पूर्व र पश्चिमका त्रिकोण आकारका गारा मात्रै बाँकी रहँदा घरले एक विभत्स आकार ग्रहण गर्यो। इन्द्रकुमारले बुबाको मुखमा हेरे। टोलाएका थिए आँखा, केही खुलेका थिए ओठहरू। उसका बा आफैले निर्माण गरेको एक विपुल सम्यताको क्रमिक अवसान भावशून्य आँखाले हेरिरहेका थिए। क्रमशः पूर्व पश्चिमका भित्ता पनि गए। लाठीहरूले दुई तलाहरूको बीचमा माटो फरुवाले निर्ममतापूर्वक खने र भैँमा झारे। क्रमशः करङ जस्ता चिरपट देखिँदै गए। धर्म बरालले आफ्ना धुलाम्य हातले छातीको बीच भागमा दाहिने हात राखे। अनायासै इन्द्रकुमार एक छेउ उभिएर उसका बाको भावभङ्गी हेरिरह्यो। उसलाई पहिलोपल्ट बोध भयो, उसका बाको छाती निकै सुकेको थियो र करङहरू केही ठाउँमा स्पष्ट देखिन थालेका थिए। आजसम्म उसले यति कुरा पनि ख्याल गरेको रहेनछ। बीचको तलो गयो। धर्मबाले करिब 40 वर्ष सुतेको ठाउँ गयो। यसै तलोमा हुर्केका थिए उनका दुई सन्तान। कुनामा धानको भकारी पनि त यही थियो। कुलदेवताको थान, पूजाको ठो, रुपियाँ पैसा राख्ने बाक्सा सबै सबै यसै तलोमा सुरक्षित हुन्थे। तलो ढलेपछि बाले आकाशतिर हेरेर ओठ टोके, तर एक शब्द बोलेनन्। माथिल्लो तलोमा रहेका सबै सामान तल्लो तलोमा फ्याँकियो र जहाँ सकिन्छ त्यहीँ राखियो। अब घरको संरचनामा भुइँतला वरिपरिका भित्ता, भित्तामा रहेका झ्यालकोठा र पूर्व पश्चिम वारपार तेर्सो राखिएको निदाल मात्रै त बाँकी थिए। यो निदाल मेरो आफ्नै करङ हो, धर्मबाले पुनः भने। उनको गलामा कम्पन भएको सबैले महसुस गरे। उनका आँखा देखिने गरी ओसिएका थिए। लाठीहरू माथि चढे र निदाललाई घरको बीच भागबाट पल्ट्याउँदै गाह्रोको उत्तरी किनारामा लगे। अब एकपल्ट गुडाउँदा निदाल पैमा खस्ने थियो। धर्मबाले भने, एकछिन नझार त्यो निदाललाई, मलाई एकपल्ट माथि उक्लन दियो। बा उक्लिए। निदालमाथि एक छेउदेखि अर्को छेउसम्म हिँडे। त्यहाँबाट देखिने जति इलाका हेरेर भने, मैले आफैले बनाएको घरबाट मैले मेरो संसार अन्तिम पटक हेरेँ। अब मलाई ओह्राल। उनलाई ओह्राले लाठीहरूले। उनी केही कदम पछि हटे र नजिकै रहेको एउटा डिस्को माथि रहेको ढुङ्गामा टुक्रुक्क बसे। युवाहरू निदाल भुइँमा झार्ने उपक्रममा जुटे। इन्द्रकुमारलाई भने, खै कुन छैठौँ चेतनालाई निर्देशित गरेर हो? लाठीहरूको कामभन्दा पनि आफ्ना बाको क्रमशः परिवर्तन हुँदै गरेको मुखमण्डलको आभा हेरिरहन मन लाग्यो। ढुङ्गामाथि बसेका बा एकटक लगाएर त्यही निदालतिर हेरिरहेका थिए। घनश्याम दाईले इन्द्रकुमारलाई भनेकै थिए कि उनका बाबु संसारकै एक निर्भीक र आँटी पुरुष हुन्। उनले यो पनि भनेका थिए, सुलुबुङमा उनले पराक्रमकै कारण उच्च सम्मान प्राप्त गरेका थिए। इन्द्रकुमारलाई घनश्याम दाईका शब्दमा पूर्ण भरोसा थियो। ऊ आफू भने सानैदेखि काठमाडौँ पढ्न हिँडेको र उतै बसेको, कहिलेकाहीँ दसैँ तिहारमा मात्रै घर आउने गरेकाले बुबाको पछिल्लो समयको स्वभावबारे खासै जानकार थिएन।
घनश्याम दाईका कुरामा भरोसा गर्नु बाहेक उसँग अरू कुनै उपाय पनि त थिएन। डङ्गु आवाज गरेर निदाल भुइँमा खस्यो। सबैजना त्यतैतिर दौडिए। कतै भाँचियो कि भन्ने त्रास सबैमा थियो। इन्द्रकुमार पनि त्यतैतिर तानिए। आरण्य लाए पनि सबैभन्दा सुन्दर काठ त्यसैबाट निस्कने सबैले बुझेका थिए। तल खसेको निदाल केही बल्याङ खाएर कान्लोको ओह्रालोमा अलिकति तल गएर जक्कियो। त्यहाँ उपस्थित सबै गाउँलेले त्यसलाई बोकेर माथि सम्ममा निकाल्नतिर लागे। केहीले एउटा छेउ बोके, केहीले अर्को छेउ। जनशक्ति निकै जुटेकाले त्यो भीमकाय निदाललाई पनि सजिलै बोकेर आँगनमा सुताए। आबुई बा, लौ न के भयो? कसैले आत्तिएर कराएको सुनियो। आवाज निकै चर्को थियो। अन्य गाउँले अल्मलिरहँदा इन्द्रकुमार भने आफ्ना बा बसेकै ढुङ्गोतिर कुद्यो। उसका बा त्यस ढुङ्गोबाट गुल्टेर तल जमिनमा बेहोस लडिरहेका थिए। गाउँलेहरू निदाल छोडेर त्यतैतिर कुदे। अन्य धेरै कुरा, धेरै कुरा हाललाई स्थगित गरियो। झारिएको निदाल ढलेको घरको आँगनमा एक्लै लडिरहेको थियो। हवस् त, कार्यक्रम मौनताको आवाजको आजको अङ्कसँगै महेश पौड्यालले लेख्नुभएको त्यसपछि फुलेन गोदावरी कथा सङ्ग्रहीमा सङ्ग्रहित निदाल पनि यहीँ सकिन्छ। कार्यक्रम मौनताको आवाजको अर्को अङ्कमा यही कथा सङ्ग्रहमा सङ्ग्रहित अर्को कथा सिकारी वाचन गर्नेछु। कार्यक्रम सुन्नुहुने तपाईँ यति राम्रो कृति बडो दुःख गरेर लेखिदिनुहुने र प्रकाशन गर्नुहुने महेश पौड्याललाई धन्यवाद। प्रविधिबाट साथ दिनुहुने ईश्वरी बस्यालप्रति आभारी छु। म भुवन भूषाल आज्ञा चाहन्छु। शुभरात्रि।